नमस्कार, यो हो टिभी टुडे नेटवर्क। सुदूरपश्चिम खबरमा स्वागत छ। म संज्ञा अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख खबरबाट। कञ्चनपुरमा चाडपर्व लक्षित गरी निषेधाज्ञा लागू हुने, भेला र जमघट गर्न नपाइने, सांस्कृतिक सद्भाव बिथोल्ने कार्य गर्नेलाई कानूनी कारबाही गरिने। कैलालीको टीकापुर मालपोत कार्यालयमा सेवाग्राहीको भिड, कुपन सिस्टमले पनि भिड कम नभएको भन्दै आइतबारदेखि हटाइँदै स्वास्थ्य सुरक्षा अपनाउन आग्रह। प्रहरी दिवसको अवसरमा सुदूरपश्चिममा विशेष कार्यक्रम। प्रहरी प्रशासनलाई थप सुदृढ बनाउनु पर्नेमा मुख्यमन्त्रीको जोड। प्रविधिमैत्री संरचनाको विकास आवश्यक रहेको भनाई। दार्चुलाका कृषक व्यावसायिक गाई पालनतर्फ आकर्षित। राम्रो आम्दानी हुन थालेपछि पशु व्यवसाय गर्नेको संख्यामा वृद्धि, प्रदेश सरकारको विशेष सहयोग। र कैलालीको तेघरीमा भलिबल प्रतियोगिता आयोजना गर्ने तयारी। प्रतियोगिता आउँदो कार्तिक 4 देखि 8 गतेसम्म हुने। कैलाली सहित देशभरका 15 टिमको सहभागिता रहने। अब सुदूरपश्चिम खबर विस्तारमा। चाडपर्वलाई लक्षित गरेर जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले निषेधाज्ञा जारी गरेको छ। कोरोना भाइरसको संक्रमण फैलन नदिनका लागि बडा दशैं, तिहार, छठ लगायतका पर्व नजिकिँदै गरेको अवस्थामा भेडभाड हुन नदिन प्रमुख जिल्ला अधिकारी रामकुमार महतोले निषेधाज्ञा जारी गरेको जानकारी दिनुभयो। जारी निषेधाज्ञा अनुसार बडा दशैंका अवसरमा शक्तिपीठ तथा मन्दिरमा नित्य पूजा बाहेक दर्शनका लागि जमघट गर्नमा रोक लगाइएको छ। चाडपर्वमा एक घरमा बसोबास गर्दै आएका परिवारका सदस्यको बीचमा मात्रै मनाउन पाइनेछ। अनावश्यक रूपमा हिँडडुल गर्न, भेला जमघट गर्न र जात्रा तथा मेला पर्वको आयोजना गर्न नपाइने गरी निषेधाज्ञा जारी गरिएको छ। राजमार्ग लगायत कुनै पनि स्थानमा सवारी साधन अवरोध गरी चन्दा तथा सहयोग सङ्कलन गर्ने, धार्मिक, सामाजिक तथा सांस्कृतिक सद्भाव बिथोल्ने कार्य गर्नेलाई कानूनी कारबाही गरिने भएको छ। डडेलधुरामा कालोपत्री सम्पन्न गरेर हस्तान्तरण भएको एक वर्षभित्रमै सडक भाँसिएको छ। डडेलधुरा सदरमुकामबाट दुई जिल्ला जोड्ने उग्रतारा मेलौली सडकको केही भाग भाँसिएको हो। गत आर्थिक वर्षमा सम्पन्न भएको यो सडक अजय मेरु गाउँपालिका 1 पुइलेक बजारको भाग भाँसिनुको साथै कालोपत्रे उप्किएको छ। सडक निर्माण थालिएको झण्डै 3 दशकपछि केही खण्ड मात्र कालोपत्रे गरिएको हो। सडक डडेलधुराको उग्रताराबाट बैतडीको मेलौली जोड्ने गरी निर्माण भएको छ। सडक कालोपत्रेको पहिलो चरणमा 8 किलोमिटर कालोपत्रे सम्पन्न भएको थियो। आर्थिक वर्ष 2074-75 मा पहिलो पटक 8 किलोमिटर सडक कालोपत्रे गर्न सडक डिभिजन कार्यालयले 12 करोड रुपैयाँ बजेट विनियोजन गरेको थियो। कैलालीको टीकापुर मालपोत कार्यालयमा स्वास्थ्य सुरक्षाको मापदण्ड अपनाउन सेवाग्राहीका लागि लागू गरिएको कुपन सिस्टम आइतबारदेखि बन्द हुने कार्यालयका प्रमुख दलबहादुर चन्दले बताउनु भएको छ। कुपन सिस्टम लागू गर्दा पनि सेवाग्राहीको भिड कम नभएपछि कार्यालयले कुपन सिस्टम कार्य हटाउन लागेको हो। करिब एक हप्तासम्म कुपन सिस्टम लागू गर्दा र दैनिक 70 देखि 80 जनासम्म सेवाग्राहीको काम गर्दा पनि भिड नहटेकाले कुपन सिस्टम हटाउन लागि प्रमुख चन्दले बताउनुभयो।
हजुर। भिडियो पनि यहाँ हेर्नुहुन्छ हजुरको अगाडि छ, कतिको के छ सर, कतिको अप्ठ्यारो भएको छ हामीलाई सर, सबै यसमा रिपोर्ट सिसी क्यामेरा छ नि सर, प्रमाणित गर्ने सर हामीसँग सिसी क्यामेरा छ सर, यो प्रमाणित गर्छ हामीले कतिको काम गर्नु सर। हामीलाई पनि कार्यालय त्यस्तै लागेको सर, चेतनाको कमी छ नागरिकतामा, उहाँलाई मतलब त्यो भएछ हामीले सेवा जसले पनि पाउनुपर्ने हुन्छ, चाहे जोसुको होस्, हामी सङ्क्रमित होस् जोसुको होस् भनेर।
यता सेवाग्राहीले भने मालपोत कार्यालयको फितालो कार्यशैली र पहुँचको आधारमा कुपन वितरण गरिएकोले दैनिक भिड बढेको आरोप लगाएका छन्। 2 दिनसम्म धाउँदा पनि आफूहरूले कुपन नपाएको सेवाग्राहीको गुनासो छ।
लाग्ने विचार छ।
सलनतिर लाग्ने।
व्यवस्था के हुन्थ्यो, अब कमाउनेतिर लागेका छन् सबै। बाटो बेच्ने प्रविधि लगाएको छन्, कहाँबाट हुन्थ्यो? अब सोर्स फोर्स छैन आफ्नो, के हुन्थ्यो? बाटो त कुरेर बसेकै छु।
बाढीबाट आएको छु, बिहानैदेखि लाइन लागेको छु, टोकन पाएको छैन।
टोकन पाउनु भएको छैन।
टोकन पाएको छैन। अब मान्छे सरासर गइराखेका छन्, कतिजनाले भन्छन् भित्रबाट टोकन चाहिँ बाहिर चाहिँ जहाँ जहाँ मान्छे छन् त्यहाँ त्यहाँ पुगिराखेको छ। ठिकै छ, हामीलाई टोकनै दियोस् न, तर यो दिन आउनुहोस् भनेर चाहिँ तोकिदियो भए हामी गइहाल्थ्यौँ टोकन दिएर। र यति बजेदेखि यति बजेसम्म टोकन वितरण भनेर चाहिँ त्यो लेखिदिएको भए पनि हुन्थ्यो नि। अब बिहानदेखि लागेको छ।
13वटा स्थानीय तह रहेको कैलाली जिल्लामा 7वटा स्थानीय तहका सेवाग्राहीले मालपोत कार्यालय टीकापुरबाट सेवा लिँदै आएका छन्। कैलालीकी पत्रकार निर्मला पहराईलाई न्याय दिन माग गर्दै आन्दोलनका कार्यक्रम सार्वजनिक गरिएको छ। धनगढीमा शुक्रबार संयुक्त पत्रकार सम्मेलनको आयोजना गर्दै विभिन्न संघ संस्थाहरूले पहराई मृत्यु प्रकरणमा दोषीलाई उन्मुक्ति दिने षड्यन्त्र भएको भन्दै संघर्षका कार्यक्रम सार्वजनिक गरेको छ। पहराईको हत्या आरोपमा पक्राउ परेका ललित जागरीलाई धरौटीमा छाडिएको, शव परीक्षण रिपोर्ट समेत गलत भएको भन्दै आन्दोलन गर्न बाध्य भएको मृतकका दाजु विशाल पहराईले बताउनुभयो। गत भदौ 31मा घरबाट हराएकी पहराई असोज 2 गते कैलालीको घोडाघोडी नगरपालिका वडा नम्बर 5 को सामुदायिक वनमा मृत अवस्थामा फेला परेकी थिइन्। घोडाघोडी नगरपालिका वडा नम्बर 1 की उनको हत्या आरोपमा पक्राउ परेका जागरी 1 लाख धरौटी बुझाएर रिहा भएका छन्। हाम्रो पहल दिगो कृषि पोसिलो आहार भन्ने मूल नाराका साथ 40औं विश्व खाद्य दिवस कञ्चनपुरको कृषि ज्ञान केन्द्रले पनि मनाएको छ। यस वर्ष कोभिड-19 का कारण कञ्चनपुरको कृषि ज्ञान केन्द्रले एक कार्यक्रमको आयोजना गरी 40औं विश्व खाद्य दिवस आयोजना गरेको हो। कार्यक्रममा बोल्दै कृषि ज्ञान केन्द्र कञ्चनपुरका प्रमुख डाक्टर दिलबहादुर विष्टले कैलाली र कञ्चनपुर खाद्य सुरक्षित जिल्ला भए पनि स्वच्छ खाना खान स्थानीय र रैथाने उत्पादनलाई महत्त्व दिनुपर्ने बताउनुभयो।
अब हामीले स्वस्थ खाना, यदि स्वस्थ डाइट, अब तपाईँको न्युट्रिएन्ट ब्यालेन्स डाइट भनौँ, ब्यालेन्स डाइट यदि भएन भने त हामीहरू अब हेल्दी हुँदैनौँ। भोलि अब तपाईँको मृत्यु दर चाहिँ बढ्छ, अनि तपाईँको चाहिँ अब तपाईँको खर्चको सीमा बढ्ने भयो। गरिबहरूले चाहिँ नि आय स्रोत नभएका व्यक्तिहरू चाहिँ तपाईँको हस्पिटलमा खर्च हुने भयो। त्यसले गर्दाखेरि हामीले स्वच्छ खानाको लागि हामीले अब स्थानीय उत्पादनलाई बाहिरको आयात गर्नुभन्दा हामीले नै उत्पादन गरेर यहाँको चाहिँ नि स्वच्छ उत्पादन र रैथाने उत्पादन सँगसँगै फुड ह्याबिट।
जिल्ला खाद्य अधिकार सञ्जालका संयोजक कोमल निरञ्जन भाटले कैलाली र कञ्चनपुरमा भारतबाट आउने तरकारी तथा फलफूलहरूको गुणस्तर मापन नगरिकनै नेपाल भित्र्याउने गरिएकोले यसले स्वास्थ्यमा गम्भीर असर पार्ने बताउनुभयो।
गुणस्तरीय खाना खान पाउनुपर्छ, जसले गर्दा मात्र उसको पोसिलो आहार हुनसक्छ। यसकारण चाहिँ पोसिलो आहार पाउनका लागि एउटा चाहिँ हामीले हाम्रो खाने हेबिटलाई चाहिँ हामीले सुधार गर्नुपर्छ। सन्तुलित खानामा चाहिँ हामीले सचेतीकरण गर्नुपर्छ। कतिपय हाम्रा घरबारीमा भएका पोसिला खानेकुराहरूलाई पनि हामीले चाहिँ इग्नोर गरेको अवस्था छ। यस्ता सचेतनामूलक सन्देश दिएर चाहिँ ती।
कार्यक्रममा सहभागीहरूले सरकारले स्वच्छ तथा पोसिलो खानेकुरा उत्पादनका लागि सरकारले कृषिमा अधिकतम लगानी गर्नुपर्ने बताएका छन्। सुदूरपश्चिम खबरमा पालो छोटो विश्रामको। अब बाँकी खबर। 65औं प्रहरी दिवस सुदूरपश्चिममा पनि विशेष कार्यक्रम गरी मनाइएको छ। प्रदेश प्रहरी कार्यालय दिपायलले धनगढीमा प्रहरी दिवसको अवसर पारी औपचारिक कार्यक्रमको आयोजना गरेको हो। प्रहरी दिवसको अवसरमा संघीय प्रहरी इकाइ कार्यालय परिसरमा आयोजित कार्यक्रममा बोल्दै सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले नेपाल प्रहरीको कामको प्रशंसा गर्नुभयो। उहाँले प्रहरी प्रशासनलाई थप सुदृढ र बलियो बनाउन प्रविधि मैत्री संरचनाको विकास आवश्यक रहेको बताउनुभयो। प्रदेशको आन्तरिक मामिला तथा कानून मन्त्री प्रकाश बहादुर शाहले प्रहरीलाई प्रविधिमैत्री बनाउनु पर्नेमा जोड दिनुभयो। कार्यक्रममा बोल्दै सुदूरपश्चिमका प्रमुख प्रहरी नायब महानिरीक्षक उत्तमराज सुवेदीले अपराध अनुसन्धानमा नयाँ प्रविधिको प्रयोग गर्नुपर्ने बताउनुभयो। बाजुराको बडी मालिका नगरपालिकाको साफे मार्तडी सडक खण्ड अन्तर्गत जडाङ्ग नदीमा बेली ब्रिज बनाउने प्रक्रिया अगाडि बढेको छ। सडक डिभिजन कार्यालय साफे बगरले बेली ब्रिज ढुवानीदेखि निर्माणका लागि 1 करोड 88 लाखको ठेक्का खोलेको सडक डिभिजन कार्यालयका प्रमुख ललित खनालले बताउनुभयो। साउन 25 गते बुढीगंगा नदीमा आएको बाढीले बेली ब्रिज बगाएको थियो। नदीमा रहेको बेली ब्रिज बगाएपछि सदरमुकाम मार्तडीसम्मको सडक सम्पर्क विच्छेद भएको थियो। जिल्ला प्रहरी कार्यालय दार्चुलाका प्रहरी प्रमुख डीएसपी पदम बहादुर विष्टले समाजमा हुने आपराधिक घटनाहरू न्यूनीकरणमा नेपाल प्रहरी कटिबद्ध भएको बताउनु भएको छ। 65औं प्रहरी दिवसको अवसरमा शुक्रबार दार्चुलामा भएको एक कार्यक्रममा बोल्दै उहाँले सो कुरा बताउनु भएको हो।
प्रमुख कारक दिएको मादक पदार्थ सेवन, लागु औषध, जुवातास नियन्त्रणको लागि जनचेतनामूलक कार्यक्रमका साथै गतिशील प्रहरी कारवाही सञ्चालन गर्ने गरिएको छ। सीमावर्ती क्षेत्रमा हुने अपराध नियन्त्रण, दसैँ तिहार, छठ पर्वको समयमा हुन सक्ने आपराधिक गतिविधिहरू नियन्त्रण, नेकपा विप्लव समूहका गतिविधि नियन्त्रण तथा कोभिड-19 को प्रतिकार्यका लागि प्रभावकारी रूपमा प्रहरी परिचालन गर्न विशेष सुरक्षा योजना तयार पारी कार्यान्वयनमा।
कार्यक्रममा जिल्ला न्यायाधीश गिरिराज गौतमले सबै क्षेत्रमा पहिलो घेरामा रहेर काम गर्ने प्रहरीको कार्यकुशलताको कारणले समाज परिवर्तन भइरहेको बताउनुभयो।
अरू सुरक्षा निकायको भन्दा पृथक रूपमा र धेरै जन जनमा चाहिँ भिजेर गर्नुपर्ने समयको अथवा उहाँहरूको भूमिका जिम्मेवारी हो। त्यो जिम्मेवारीलाई अझै थप सशक्त बनाउन सक्नुहोस्, यहाँहरू अझै बढी व्यावसायिक हुन सक्नुहोस्, यहाँहरूलाई चाहिँ अरू बढी तालिमहरूका अवसरहरूका व्यावसायिक भन्ने कुराहरूलाई चाहिँ अझै सुसंगठन गर्न पनि राज्य चाहिँ लागि परोस्, राज्यको चाहिँ ध्यान त्यतातिर जाओस्, ताकि त्यसले समाजमा चाहिँ एउटा उन्नत समाज निर्माण गर्ने कुरामा एउटा आधार स्तम्भ तयार गर्न सकोस् भन्ने।
दिवसकै अवसरमा दार्चुला जिल्लाबाट वीरगति प्राप्त गर्ने प्रहरी परिवार, भूतपूर्व प्रहरी कर्मचारी तथा विभिन्न इकाइहरूमा कार्यरत प्रहरी अधिकृत तथा प्रहरी जवानहरूलाई सम्मान गरिएको थियो। सडक बोर्ड र धनगढी उपमहानगरपालिकाको संयुक्त लगानीमा मर्मत भइरहेको धनगढीको मुख्य सडकको काममा ढिलाइ भएको छ। सडक बोर्ड नेपालको 70% र धनगढी उपमहानगरपालिकाको 30% लागतमा कैलाली पुलदेखि मर्मत सम्भार भइरहेको मुख्य सडकको काममा ढिलासुस्ती भएको हो। कुल 95,93,000को लागत रहेकोमा सडक बोर्डको 67,15,000 र उपमहानगरपालिकाको 30% अर्थात् 28,77,000 बजेट रहेको मुख्य सडक मर्मतको काममा ढिलाइ भएपछि आवत जावतमा यात्रुहरूलाई शास्ति भएको छ। सडकमा थुपारिएका निर्माण सामग्रीहरूले गर्दा आवत जावतमा शास्ति खेप्नु परेको स्थानीयको गुनासो रहेको छ। अब जनआवाज। चाडपर्व नजिकिँदै गर्दा सुदूरपश्चिम प्रदेशको राजधानी कैलालीको धनगढी लगायत मुख्य बजारहरूमा मानिसहरूको चहल पहल बढे पनि विगतका वर्षहरूमा जस्तो व्यापार भने हुन सकेको छैन। सुदूरपश्चिमका पहाडी जिल्ला जाने मुख्य केन्द्र अतरिया र धनगढीमा विगतको वर्षमा दशैंका लागि घर जाने मानिसहरूको चहल पहलसँगै व्यापार पनि उत्तिकै हुन्थ्यो। तर यस वर्ष विगतका वर्ष जस्तो उत्साहजनक व्यापार नभएको व्यवसायीहरूको भनाइ छ।
3 महिना त लकडाउनै भयो, लकडाउनको कारणले लगत्तै खुल्यो, सबै मान्छेहरू आफ्नो घरतिर गएका छन्। जति पनि रोजगारको लागि इन्डियाबाट आएकोहरूलाई पनि अहिले समस्या परिरहेको छ। स्पेसली यसको मारमा परेको पनि हामी व्यापारीहरू, हामीहरू नयाँ भर्खरै मात्रै गोदावरी कम्प्लेक्स भनेर यो बजार खुलेको थियो। यो बजार कोरोनाको कारणले गर्दा ब्याज तिर्न गाह्रो, घरबेटीले भाडा मागिरहेको हुन्छ, भाडा तिर्न गाह्रो भइरहेछ, ब्याङ्कले ब्याज मागिरहेछ, ब्याज तिर्न गाह्रो भइरहेछ। सबैभन्दा बढी मारमा परेकै हामी व्यापारीहरू। सम्बन्धित निकायले ब्याज मिलाहा गर्छौँ भन्छ, घरबेटीले भाडा पनि मिलाउँछु भन्नुहुन्छ, तर मिलाउने कहिले?
सम्बन्धित निकायले त भनिरहेको छ, कागजी रूपमा देखिरहेका छौँ, आवाजहरू सुनिरहेको छौँ, न्युज टेलिभिजनमा देखिरहेको छौँ, अहिलेसम्म त्यो लागू हुन सकिरहेको छैन। त्यसले गर्दा चाहिँ आजभन्दा भोलि, भोलिभन्दा पर्सि समस्या चाहिँ बढ्दै गइरहेको छ।
अब 6-7 दिन महिनाको लकडाउनको कारणले गर्दाखेरि मान्छेहरू आवत जावत गर्नमा गाह्रो भएको र व्यापारमा पनि त्यस्तै ह्रास आएको हुँदा साहुलाई भाडा तिर्नु पनि गाह्रो, ब्याज तिर्न पनि गाह्रो, अनि मान्छेहरूलाई पनि बजार आउन पनि त्रास कोरोनाको कारणले गर्दाखेरि। किनभने चाहिँ के पो हुन्छ, कसो हुन्छ, घरमा गएर अरूले मान्छेलाई सर्न सक्छ कि भन्ने हिसाबले त्यो हिसाबले पनि व्यवहार नभए आउन सक्छ जस्तो आफ्नो अनुभव भएको छ। सम्बन्धित निकायले चाहिँ अब व्यापारीको माग चाहिँ सुन्नुपर्ने हो आखिरीमा, जस्तै घर धनीले पनि सुन्नुपर्ने अवस्था आउँछ, किनभने त्यत्रो 6-7 महिनाको लकडाउनको पिरियड छ, त्यो पिरियडमा हामीलाई अब घर धनीले पनि भाडा छुट व्यवस्था गरेको छैन अहिलेसम्म। अनि ब्याजको पनि समस्या छ, हामीहरू ब्याज गरिखाने मान्छे ब्याजबाट पैसा लिएर सानोतिनो व्यवहार गरेका छौँ, त्यो तिर्नु पनि आपत भएको छ हामीहरूलाई पनि, कसरी ब्याज तिर्ने, कसरी घर भाडा तिर्ने।
लकडाउनले त भाइ अब व्यापारीहरूलाई सबैभन्दा बढी मार्का परेको छ होइन। घर भाडा तिर्नदेखि लिएर ब्याजहरू तिर्न साह्रै गाह्रो भइरहेको छ। फेरि व्यापार गर्ने स्थिति पनि छैन अहिले। व्यापारीहरू नै ग्राहकहरू नै बाहिर निस्किने अवस्था छैन। त्यसले गर्दा हामीहरूलाई साह्रै नै गाह्रो भएको छ अहिले 3 महिना। अहिले केही पर्सेन्ट छुटै गरिदियो भने धेरै राहत हुन्थ्यो होइन।
अब यस्तो यत्रो लगानी गरेर हामीले पसल खोलेछौँ, बसिरहेछौँ, व्यवसाय सम्हालिरहेछौँ, तर पनि केही भइरहेको छैन। त्यो गर्दा सरकारले के बुझिदिनु पर्यो भने जति जति पुरा यो हाम्रो नेपालमा कोरोना बढिरहेछ, के भइरहेछ, यो थ्रुमा अब एउटा राम्रो एउटा डिसिजन लगेर कसैलाई केही घाटा नहोस्, कसैलाई केही लस नहोस्, कसरी यो प्रब्लम कसरी सर्ट आउट गर्ने त्यो कुरालाई एकदम एकदम ध्यान दिएर यो चुनौतीलाई टाढा गर्दै आउने दिनलाई एकदम राम्रो बनाउने एकदम आशा व्यक्त गर्न चाहन्छु।
अब यो कोरोनाले गर्दा धेरै मान्छेहरूलाई असर भइरहेको छ। अब व्यापारबट्टा त्यस्तै हो, अलि अब व्यापारबट्टा नभएको कारणले पनि हामीलाई धेरै गाह्रो भएको छ हैन। अब पोहोर सालको व्यापार हेर्नु, अहिलेको व्यापार हेर्नु, धेरै धेरै गाह्रो भएको छ हामीहरूलाई। त्यही भएर अब सरकारले पनि यसो अब ध्यान दिने कुरा हो है। 15 दिन पसल खोल्न पाउन्न, 15 दिन बन्द हुन्छ होइन। अब 15 दिन पसल बन्द हुन्छ भनेपछि अब कमसेकम सरकारले पनि हेरिदिनु पर्यो नि, हामीहरूलाई के गर्नु राहत चाहियो।
बजारमा त्यस्तो चहल पहल पनि भएको नभएको अवस्थामा व्यापारीहरू थुप्रै मार्कामा परेका छन्। विगतका जस्तो व्यापार व्यवसाय यो वर्ष दसैँको मुखमा आउँदा पनि नभएको अवस्था रहेको छ। यो विषयमा सरकारले र बजार व्यवस्थापन समिति तथा स्थानीय निकायले पनि यो भाडाको विषयमा अलिकति सोच दिनुपर्ने र यसको केही हदसम्म छुट दिन को लागि एउटा चाहिने आवाज गर्नुपर्ने मैले देखेको छु।
सुदूरपश्चिम खबरमा फेरि छोटो विश्राम। अब आर्थिक खबर। दार्चुला जिल्लाका कृषकहरू पछिल्लो समय व्यावसायिक गाई पालनतर्फ आकर्षित हुन थालेका छन्। व्यावसायिक गाई पालनबाट राम्रो आय आर्जन हुन थालेपछि कृषकहरू त्यसतर्फ आकर्षित बनेका हुन्। विगतमा परम्परागत रूपमा घरमा एक दुईवटा मात्रै गाई पाल्ने कृषकहरू आजभोलि व्यावसायिक गाई पालनमै व्यस्त हुन थालेका छन्। एक रिपोर्ट।
दार्चुला जिल्लाको मार्मा गाउँपालिका ओडा नम्बर 5 स्थायी घर भई महाकाली नगरपालिका ओडा नम्बर 5 गल्फैमा गौमाता गाई पालन तथा डेरी उद्योग सञ्चालन गर्दै आउनुभएका दलजित सिंह महता दम्पतिले व्यवसाय सुरु गरेको अहिले 5 वर्ष पूरा भएको छ। घरबाट 4000 रुपैयाँ बोकेर व्यवसाय सुरु गर्नुभएका दलजित अहिलेको अवस्थासम्म आइपुग्दा लाखौंको सम्पत्तिका मालिक बन्नु भएको छ। अहिले उहाँको फर्ममा 7-8 गाई छन्। गाईगोठमा दलजितकी धर्मपत्नी बिस्ना महताले गाईको स्याहार सुसार गर्नुहुन्छ भने त्यही दुध डेरीमा ल्याएर दलजितले विभिन्न परिकार बनाएर बिक्री गर्ने गरेका छन्। महताको उद्योगमा प्रत्यक्ष रूपमा 8 जनाले रोजगारी पाएका छन् भने अप्रत्यक्ष रूपमा ग्रामीण क्षेत्रमा रहेका कृषकहरूले पनि डेरीमा आएर दुध बिक्री गर्न पाएका छन्।
यो केही पाइए पाइए भनेपछि नानबडालाई केही छोयो, केही आफूले गर्यो भने केही ओभरटाइम छोयो भने हो। दाना पानीबाट केही ओर्नेबाट सहयोग गरिदिए, ननबाट आफूलाई सहयोग गरी ननबाट सरकारबाट के दियो भने हामीलाई हुन्थ्यो भन्ने हो।
आफ्नो उत्पादनलाई गुणस्तर कायम गर्नका लागि अझै व्यवसायमा लागेका कृषकहरूलाई सरकारी क्षेत्रबाट प्रोत्साहित गर्न सिप सिकाउनु पर्ने आवश्यकता रहेको दलजित महताको भनाइ छ।
आफ्नै माटोमा, आफ्नै गाउँमा, आफ्नै ठाउँमा, आफ्नै जमिनमा दुःख गर्नुपर्छ, घाटा हुँदैन सर। घाटा किन हुँदैन भनेपछि दुःख गर्दाखेरि अलिकति दुःख त हुन्छ। दुःख त विदेशमा गएर चाहिने, जस्तै माने इन्डियामा नि कति गएका छन्, अरू राष्ट्रमा कति छन् नेपालीहरू, उहाँ गएर चाहिने कति दुःख गर्नुपर्छ, कति के गर्नुपर्छ। अब त्यो लकडाउनमा अलि यो कोभिड-19ले थाहा पायो कि अब चाहिने विदेश होइन, हाम्रो स्वदेशमा रहेछ, आफ्नो देश भन्ने आफ्नै रहेछ, आफ्नो घर भनेको आफ्नै रहेछ। आखिर चाहिँ आफ्नो आफ्नो भने आफ्नै हुन्छ। अब चाहिँ बिल्कुल यो पेसा गर्नुपर्छ, यो पेसा गरेर चाहिने राम्रो होला भन्ने सोचले म यो पेसा गरेको। बच्चा बच्ची पढाउनलाई भइरहेको छ, बच्चा एउटा काठमाडौँ धनगढी पढिरहेछन्, चेपाची त्यो भ्याइरहेको छ। 6-7 जना हामीले घाँस काट्न लगाएको छौँ, 6-7 जना छन्, त्यसरी काम गरिरहेका छन्। प्रत्यक्ष अप्रत्यक्ष गरेर चाहिने जस्तै मानव मेरो जस्तो 2 जना दुध सङ्कलन गर्ने मान्छे त्यो पाइरहेको छ, तिनीहरूले काम पाइरहेको छ। फेरि 2-3 के अरे गाई पालनहरू तलतिर तिनीहरूको दुध मैले सङ्कलन गरिरहेको छु, तिनीहरूले पनि काम पाइरहेका छन्। यसरी चाहिने ठिकै भएको छ सर। मेरो विचारमा दुध जस्तो अमृत जस्तो चिज मैले खुवाएको छु होइन, त्यो पनि राम्रो भएको छ, त्यही सन्तुष्ट छु म।
भेटेरिनरी अस्पताल तथा पशुसेवा विज्ञ केन्द्र मार्फत सुदूरपश्चिम प्रदेश सरकारले कृषकहरूलाई दुध वृद्धि गर्ने विभिन्न घाँसहरूको बिउ वितरण गर्नुका साथै कृषकहरूलाई पशुपालन सम्बन्धमा तालिम दिने गरेको छ। यसले दार्चुलाका कृषकहरूलाई पशुपालनमा थप प्रेरित गरेको छ। दार्चुलाबाट रामसिंह धामीको रिपोर्ट।
अब खेल समाचार। कैलालीको गोदावरी नगरपालिका 2 तेघरीमा आउँदो कार्तिक 4 गतेदेखि खुला भलिबल प्रतियोगिता आयोजना हुने भएको छ। कार्तिक 4 गतेदेखि 8 गतेसम्म हुने प्रतियोगितामा कैलाली सहित देशभरिका 15 भन्दा बढी टिमहरूले सहभागिता जनाउनेछन्। प्रतियोगितामा प्रथम हुने टिमलाई नगद 21,000 र दोस्रो हुनेलाई 11,000 नगद सहित ट्रफी, मेडल र प्रमाणपत्र प्रदान गरिनेछ। यस्तै बेस्ट प्लेयरहरूलाई पनि पुरस्कारको व्यवस्था रहेको छ। नकआउट चरणमा खेलाइने खेलमा सहभागिता जनाउन चाहनेहरूले कार्तिक 2 गतेभित्र टिम दर्ता गराइसक्नुपर्नेछ। सुदूरपश्चिम खबर सकियो। बिदा लिनु पूर्व प्रमुख खबर फेरि एकपटक। कञ्चनपुरमा चाडपर्व लक्षित गरी निषेधाज्ञा लागू हुने, भेला र जमघट गर्न नपाइने, सांस्कृतिक सद्भाव बिथोल्ने कार्य गर्नेलाई कानूनी कारबाही गरिने। कैलालीको टीकापुर मालपोत कार्यालयमा सेवाग्राहीको भिड, कुपन सिस्टमले पनि भिड कम नभएको भन्दै आइतबारदेखि हटाइँदै स्वास्थ्य सुरक्षा अपनाउन आग्रह। प्रहरी दिवसको अवसरमा सुदूरपश्चिममा विशेष कार्यक्रम। प्रहरी प्रशासनलाई थप सुदृढ बनाउनु पर्नेमा मुख्यमन्त्रीको जोड, प्रविधिमैत्री संरचनाको विकास आवश्यक रहेको भनाई। दार्चुलाका कृषक व्यावसायिक गाई पालनतर्फ आकर्षित, राम्रो आम्दानी हुन थालेपछि पशु व्यवसाय गर्नेको संख्यामा वृद्धि, प्रदेश सरकारको विशेष सहयोग। र कैलालीको तेघरीमा भलिबल प्रतियोगिता आयोजना गर्ने तयारी। प्रतियोगिता आउँदो कार्तिक 4 देखि 8 गतेसम्म हुने, कैलाली सहित देशभरिका 15 टिमको सहभागिता रहने। हामीलाई TV today Nepal apps download गरी विश्वभरि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynews.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारको विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण सुदूरपश्चिम खबर युनिटका साथ म संज्ञा अधिकारी पनि बिदा चाहन्छु। टिभी टुडे HD हेर्दै गर्नुहोला। नमस्कार।